म गल्ती गरेँ भने मलाई थुन्दो।
अनि गल्ती नगरी प्रहरीले थुन्छ त तपाईँलाई?
प्रहरीले उसले मलाई झुटो आरोप लगायो, यहाँ आउने, यो छाप्रामा आउने, मलाई के अरे हातपात गर्ने, कुटपिट गर्ने भनेर मलाई आरोप लाउने, दिनौ मलाई चौकी थुनाउनु लाउने, यस्तो अन्यायमा हो यो।
अनि त्यतिमै आवेशमा म यसरी माटो मुछ्दै थिएँ, उहाँ आएको थाहा पनि मैले पाइनँ। एकैचोटि जगट्टामा समातेर लडाएर त्यही माटोमा यसरी हानेको हाने घुँडाले छातीमा टेकेर कुट्नु भएको हो।
कुकुर डुलाएर लिएर आउँदाखेरि यो त्यताबाट नहिँडमै यो बोक्सी हो, यो बोक्सीले खान्छ, यसले यस्तो गर्छ भनेर भन्नुहुन्छ। तपाईँले बोक्सीको आरोप लाउनुहुन्छ हो?
झुटो चाहिँ बोल्न मिल्दैन, देवीको थानमा उभिएका छौँ होइन, अनि सत्य कुरो बोल्न जायज हो।
सत्य कुरा त खोइ मलाई त।
अनि रन्डी बेस्या तिमीहरूलाई ठगेर यहाँ अब मेरो जग्गा सम्पत्ति खान आएकी भनेर भन्नुहुन्छ जतिखेर पनि।
अनि पिट्नु पनि भयो अरे, पिट्न पनि जानुभयो अरे, बुवाले पनि भन्नुभएको छ छोरी अलिकति
पिट्न त त्यसलाई त बाँकी नै, पिट्न त पिटिहाल्छु नि।
पालेन भयो।
तपाईँले पनि पिट्दै पनि भयो त्यसो भए?
कसलाई पिट्योस्? पिटिया छ कि सोध्नु?
दिदीले भन्दै हुनुहुन्छ त पिटेको छु भनेर।
मैले पिटेँ भन्दै हुनुहुन्छ त।
ती दिदीले भन्दै हुनुहुन्छ, भर्खरै भन्नुभएको छ।
अनि के मैले अनि यसको ल तपाईँले यसको लागि आउनुभयो नि, तपाईँ यसको लागि आउनुभयो नि तपाईँले, अनि यसको प्रुफ के छ? पहिला यहाँ बस्नु यो जग्गामा
हो त्यही त हामीले बुवासँग नि कुरा गरेर राम्ररी सोधिरहेछौँ त।
यो कुरा होइन, तपाईँहरू आउनु हो होइन, तर अनि यसले बोलाएर अब यसको प्रुफ के हो? पहिला यो जग्गाको प्रुफ देखाउनु आउनु।
बुवा
पहिला भन्ने कसैले स्वीकारेछ? तपाईँ गाउँ समाजले ल, तपाईँ गाउँ तपाईँको श्रीमानले भन्नुभयो गाउँ
सुन्नुहोस् सुन्नुहोस् न, म यहाँ के हेरेर टल्प हेरेर बस्न लागेको हो कि तपाईँले प्रोग्राम सुरु गरिदिनुहोस्, म यता जान्छु।
होइन पऱ्यो, म स्टार्टिङदेखि कुरा गरेर भन्नु भन्नु न त, भन्नु होइन, प्रोग्राम त सुरु होइन त, यहाँ एन्सर चाहियो। मैले एन्सर दिनको लागि मैले यहाँ दुईजनालाई खडा गरेँ, दुईजना प्रब्लम तपाईँहरूले देखायो हामीलाई।
होइन त मेरो कुरा सुन्नै मान्नुहुन्न तपाईँ। एकछिन मेरो कुरो सुन्नुहोस्। हामी यहाँ तपाईँको जग्गा हो भनेर प्रुभ गर्न आएको पनि होइन र तपाईँको जग्गा होइन पनि भन्न आएको होइन। हामी आएको छौँ त तपाईँलाई कुटपिट भयो र यो विभिन्न आरोप लागे भन्ने विषयमा मात्रै बुझ्न आएको छौँ।
मैले होइन पनि भनेको छु। हजुर हजुर
बाँकी तपाईँको लिखितम छ, तपाईँको जग्गामा बस्ने अधिकार छ, बस्नुहोस् होइन दिदी। उहाँ तपाईँको जग्गा होइन भनेर भन्न पनि आएको छैनौँ। हामी आएको छौँ त उहाँलाई विभिन्न आरोप र कुटपिट किन भयो त, किन भयो प्रश्न यो छ नि त सर। दिदी त्यसरी हातपातै गर्न चाहिँ नमिल्ने हो कि दिदी? एउटा नारी भएर एउटा नारीमाथि त्यसरी कुटपिट गरिदिने त अनि रिस उठ्यो भन्दैमा, मेरो जग्गामा बस्यो भन्दैमा
कुटपिट त के होइन, कुटपिट त के ठुल्ठुला कुरा गर्दै हिँडेपछि अनि मेरो भाइ उहाँ विदेश 3 वर्ष बसेर आउँदाखेरि मेरो भाइलाई चर
ठुला कुरा चाहिँ
ठुल्ठुला भन्नाले के कुरा? ठुल्ठुला कुरा भन्नाले
उल्टो यहाँ गाउँ समाजमा आएर विकृति फैलाउने आफू, अनि उल्टो प्रेस ल्याउने तरिका एउटा हुन्छ नि।
निकाल्न खोजेको
अर्का जग्गामा आएर दादागिरी दादागिरी
बाफ्रे, दादागिरी त रहेछ, दादागिरी चाहिँ रहेछ है यहाँ। मैले बुझाएको दादागिरी चाहिँ रहेछ।
कुटपिट गरेको हो।
कुटपिट गर्नुभएको हो, तर बोक्सीको आरोप चाहिँ लाउनु भएको होइन।
बोक्सीको आरोप चाहिँ लाएन, कुटपिट चाहिँ गरेकै हो, बोक्सीको आरोप चाहिँ लाएन।
कुटपिट गरेको हो रे।
प्रहरी ल्याउनुहोस्, निकालिदिनुहोस् भनेको छौँ।
प्रहरीले मलाई 4-5 चोटि थुनाइसक्यो यसले। अब तपाईँ आफू यसले मलाई कतिचोटि
तपाईँको जग्गा हो भने प्रहरीले तपाईँलाई किन थुन्यो त?
थुन्यो हो प्रहरीले, हो प्रहरीले हो यही कुरा हो।
तपाईँ राइट छ भने किन थुन्यो?
कसले गर्यो?
दिदीले गरे भर्खरै भन्दै हुनुहुन्छ।
भाइले होइन भन्नुहुन्छ।
अब
मैले पिटेको छ कि सोध्नु उहाँलाई, अनि मसँग कुराहरू मैले किन पिट्यो भने तपाईँले मलाई सोध्नुहुन्छ त नि।
हजुरसँग छैन कि सर, हजुर किन आत्तिनु भएको छ कि?
यो चाहिँ म हालिदिन्छु कि।
हजुरलाई भनेकै छैन, दिदीलाई भनिरहेको छु मैले। त्यो छोडिदिनु। हजुरको लागेको खर्च, यो घर बनाउनुको लागि लागेको खर्चमा जति छ देख्नु भएको अनुसार पाउनु भयो भने तपाईँ जानुहुन्छ होइन? ल हाम्रो त भनाइ यति नै हस् त।
ल हो त्यही।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज बिहान योभन्दा अगाडि केही दिनबाट नै मलाई एकजना दिदीको फोन आइरहेको थियो। मलाई विभिन्न अत्याचारहरू भइरहेका छन्, गाउँ समाजबाटै भइरहेका छन्। म अर्काको जग्गामा बसेको छु, उहाँले बस्नु भनेर दिनुभएको थियो। आज लामो समय 4-5 वर्ष बसिसक्दा पनि मलाई विभिन्न किसिमका कुटपिट भए, बोक्सीका आरोप लगाइए, पानी बन्द भयो, बत्ती बन्द भयो, बाटो बन्द भयो, विभिन्न कुराहरू गर्नुभएको थियो। आज के रहेछ त खासमा कुरो, उहाँले भनेका कुराहरू कतिका सत्य छन्, कतिका असत्य छन् र समाजसँगै जसको घरमा बस्नुभएको छ, जसको जग्गामा बस्नुभएको छ, उहाँ समक्ष सबै कसले उहाँलाई पिट्यो, कसले आरोप लगाए, सबैसँग हामीले एक एक हिसाब लिएर कुराकानी गरेको छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, जस्तो लाग्छ बुझेर मात्रै कमेन्ट गरिदिनु होला, बाँकी हामी अगाडि गएर कुरा बुझ्छौँ। दिदी, अब जस्तै अहिले हामीले जानुका दिदीसँग पनि कुराकानी गऱ्यौँ र हजुरको बुवासँग पनि कुराकानी गऱ्यौँ होइन? अब उहाँले लगाए अनुसारको हजुरले चाहिँ उहाँलाई कुकुर डुलाएर लिएर आउँदाखेरि यो त्यताबाट नहिँडमै यो बोक्सी हो, यो बोक्सीले खान्छ, यसले यस्तो गर्छ भनेर भन्नुहुन्छ। तपाईँले बोक्सीको आरोप लाउनुहुन्छ हो?
मेरो यो मुखमा बोक्सी भनेको यो मेरो मुखमा त आएकै छैन। मैले यो मेरो मुखमा त आउँदा एक त्यो शब्द आएको पनि छैन, भने पनि छैन ल मैले त।
अनि पिट्नु पनि भयो अरे, पिट्न पनि जानुभयो अरे, बुवाले पनि भन्नुभएको छ छोरी अलिकति उछे।
पिट्न त त्यसलाई त बाँकी नै, पिट्न त पिटिहाल्छु नि।
किन पिटेर समस्याको समाधान हुन्छ र दिदी?
पिट्न त अर्काको ठाउँमा बस उमा बसेपछि त्यसको त्यो बसेको ठाउँमा हामी त्यसरी अनुहार देखाएर बस्न सक्छौँ?
दिदी? होइन, ठिक छ, त्यो त भयो, तपाईँको जग्गामा बस्नु भएको छ, बुवाले पनि भन्नुभयो, त्यो हामीलाई पनि थाहा छ। तर त्यो बसेको छ भन्दैमा एउटा लामो समयदेखि बस्नुभएको रहेछ, कानुनी रूपमा बुवाले पनि गर्दै हुनुहुन्छ भने हजुरले चाहिँ त्यसरी हातपातै गर्न चाहिँ नमिल्ने हो कि दिदी? एउटा नारी भएर एउटा नारीमाथि त्यसरी कुटपिट गरिदिने त अनि रिस उठ्यो भन्दैमा, मेरो जग्गामा बस्यो भन्दैमा
कुटपिट त के होइन, कुटपिट त के ठुल्ठुला कुरा गर्दै हिँडेपछि अनि मेरो भाइ उहाँ विदेश 3 वर्ष बसेर आउँदाखेरि मेरो भाइलाई
खुल्ला कुरा के गर्नु?
ठुल्ठुला भन्नाले के कुरा? ठुल्ठुला कुरा भन्नाले
एउटा पत्या लाग्ने कुरा नगर्यो। मेरो भाउजू पनि हुनुहुन्छ, ऊ मेन मेरो भाउजू गाउँका सबै हुनुहुन्छ। एउटा पत्या लाग्ने कुरा नगर्नु। मेरो भाइ 3 वर्ष बसेर आयो, आएकै उमा लजा भन्दाखेरि के अरे चरेसाले ठुल्ठुला कुरा गर्ने, चरेसाले काट्यो, ऊ आफै लुगा अहिले मेरो मेन मेरो भाइ आइदियो भने थियो चरेसाले काट्यो र उसले काट्यो भनिदिने, चरेसाले काट्यो,
फोन गरेर बोलाउनु।
अब त्यो भयो, त्यही त, त्यो भएपछि तपाईँले विभिन्न
आफैले लुगा फाटो च्यातेर मेरो भाइलाई दोष मेरो 3 वर्ष मेरो भाइ बसेर आएको, आफैले लुगा फाटो काटेर आफैले घाउ बनाएर अनि ल मेरो के अरे यसरी हातपात गरेर आयो। मेरो भाइले नछोए पनि मेरो मैले त छुन त किन नछुनु, म त अगाडि भन्छु छुन त छुन, औँला पनि टोकिदिएँ, भूतलाई त्यसले गाडिदिएँ भने त्यसले पनि मलाई हात हाल्यो, मैले त्यसलाई हात हालिदिएँ।
हजुरले चाहिँ छुनु भएको छ कि छैन? भनेपछि हात हाल्यो भन्दैमा हात हालिदिनु, तपाईँ चाहिँ कसले हात हालेको सुरुमा, तपाईँले कि उहाँले?
पहिला त त्यसले हात हाल्यो कि
उहाँ चाहिँ भन्दै हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्थ्यो र तपाईँ पछाडिबाट आएर
पहिला त उहाँले हात हाल्नुभएको, पहिला त उहाँले हात हाल्नुभएको।
हात हालिसकेपछि हात हालेर मात्रै समस्याको समाधान हुन्छ, त्यसको लागि अरू पनि उपचार होला नि त दिदी?
अब उपचार त
कि हजुरलाई धेरै रिस उठ्छ भनेर चाहिँ हात हालिदिएको, मैले पिटिदिएको भनेर भन्नुभएको हो र?
त्यही हो,
तपाईँलाई धेरै रिस छ भने जसलाई पनि पिटिदिनुहुन्छ,
जसलाई चाहिँ पिट्दिनँ,
अनि भर्खरै भन्नुहुन्छ अँ हो भन्नुहुन्छ, फेरि भर्खरै पिट्दैन भन्नुहुन्छ। भनेपछि अब बुवाले राम्रोसँग भनिराख्नु भएको छ, उहाँले पनि सम्झाइराख्नु भएको छ, यसरी तातो रिसमा आएर तातो झोकमा आएर चाहिँ कसैमाथि हातपात गर्ने, कुटपिट गर्ने, बोक्सीको आरोप लगाउने यी कुराहरू चाहिँ बन्द गरिदिनु होला दिदी।
ए भइहाल्छ नि।
भइहाल्छ, मुखले मात्रै कि साँच्चै गर्नुहुन्छ व्यवहारले पनि? होला।
उहाँले अस्ति कुकुर लिएर आउनु भएको थियो यता है। म त्यो बारीमा मेथीको साग छर्दै थिएँ, उता नजा यो बोक्सी हो यसले खाइदिन्छ भन्नुभयो उहाँले होइन। मैले जवाब फर्काइनँ है। अनि म फेरि देवी थान पूजा गर्न यहाँबाट गइरहेको थिएँ। अनि उहाँको भाइ हुनुहुन्छ, उहाँ अङ्कलको छोरा पवन बाबु भन्ने, ती मेरो घरमा आँखा लाउनलाई त बोक्सी हुनलाई यहाँबाट आएकी, दुई चारजना यहाँ काम गर्ने बाबु पनि हुनुहुन्छ, काम गर्ने भाइहरू पनि हुनुहुन्थ्यो होइन। अनि बोक्सीको आरोप के अरे बोक्सी अस्ति मेरो घरमा आँखा लाउनलाई यो बाटो हिँडे कि यो बाटो हिँड्दा तेरो खुट्टा सुट्टा भाँचिदिन्छु भन्नुभयो। फेरि म स्कुलको आँगनबाट घुमेर म घर आएको हजुर होइन। अनि किनभने भएको कुरा मैले गर्न नपाउने।
अब दिदी उहाँले भन्नुभयो, हजुरले भन्नुभएको
होइन, म चाहिँ अब यसरी हेरेर बस्छु, उसकै कुरा सही हुँदो रहेछ, मेरो कुरा अलि ऊ बेठिक, यसको कुरा सही।
अनि म त त्यो ऊ त्यहाँ मेथी छरेको छु हजुर भर्खरै है।
होइन, त्यो सही र बेठिक भनेर भएन।
अनि राँडी साँडी रन्डी सन्डी भनिराख्नुहुन्छ क्या बाटो हिँड्दाखेरि।
अँ हो, होइन हजुरले होइन हो।
उहाँको अब राणी रन्डी भन्ने पनि यस्ता अपशब्द पनि निकाल्नुहुन्छ,
भनेकै छैन, भनेकै छैन, भनेकै छैन,
म उहाँलाई बोलाएकै छैन, चलाएकै छैन, म आफ्नो काम गरिरहन्छु होइन। अनि
भन्नुभएको छैन भन्नुहुन्छ।
भनेकै छैन, भनेकै छैन।
त्यो झुटो चाहिँ बोल्न मिल्दैन, देवीको थानमा उभिएका छौँ होइन। अनि सत्य कुरो बोल्न जायज हो।
सत्य कुरा त खै मलाई त
अनि रन्डी बेस्या दुनियाँलाई ठगेर यहाँ अब मेरो जग्गा सम्पत्ति खान आएकी भनेर भन्नुहुन्छ जतिखेर पनि होइन। अनि मैले त ठगेर त लुटेर त बसेको होइन, म आफ्नो मनमा जपेँ।
भनेकै छैन, भनेकै छैन।
फेरि उहाँलाई मैले जवाब पनि लाइनँ। अनि बुढो आउनुभयो बेलुका, बुढोलाई सुनाएको, जतिखेर पनि बोक्सी भन्छ, जतिखेर पनि बोक्सी भन्छ होइन। बोक्सी चाहिँ बोक्सी मैले कसैलाई केही खाइदिएको छैन। अनि मैले कोही भन्ने यहाँ कसलाई भन्ने भन्दाखेरि अनि म बालमुकुन्द दाईलाई हाम्रो अध्यक्षज्यूलाई गएर भने हो अस्तिको दिन होइन, हेर्नु सर हामीलाई बोक्सी भन्छ, जतिखेर मलाई बोक्सी भन्छ कसले?
न त्यता होइन, छेउमा।
अनि उहाँको हाम्रो अङ्कलको छोरीले। त्यसरी म बोक्सी पनि होइन, मैले कसैलाई खाइ पनि दिएको छैन, मैले कसैको केही बिगार दिएको छैन। मलाई जतिखेर पनि बोक्सी भन्नुहुन्छ, यताबाट जाँदा पनि बोक्सी भन्नुहुन्छ, उताबाट आउँदा पनि बोक्सी भन्नुहुन्छ, ऊ कुकुर छोडिदिएर अनि कुकुर लिन जाँदा पनि बोक्सी भन्नुहुन्छ। त्यसरी बोक्सी अनि मैले कसैलाई खाइदिएको हुन्छ कि होइन, होइन कि कसैलाई खाइदिएको हुनु पर्यो, कसैको बच्चा खाइदिएँ कि आमा खाइदिएँ कि बाउ खाइदिएँ कि, म बोक्सी त होइन
पहिला
ठिक छ, ठिक छ, ठिक छ।
हजुर।
अब तपाईँले भन्नुभयो दिदी, अब उहाँले भनेका कुराहरू कतिको सत्य छन् कि बेसत्य छन् कि के छन् त हजुरले भन्नु त
अनि अब हुँदाहुँदै बोक्सीमा आइसकेँ म।
मैले भनेको त यसको कुरा त अब संसारलाई थाहा छ, यसको कुरा त झुटो हो, यसको कुरा झुटो हो।
एकछिन।
मैले भनेको छैन। बोक्सी त मैले भनेको छैन।
अस्ति हामी ढोकै खोलेको छैन अस्तिको दिन होइन, सुतिरहेको थियौँ, त्यतिखेर पनि कुकुर छोडेर कसले यो बोक्सी चाहिँ यो खाइदिन्छ उता
मलाई थाहा छैन यो बोक्सी भनेको के हो, त्यसको अर्थ थाहा छैन।
अनि उहाँले अर्को तपाईँले लगाउनु भएको आरोप, तपाईँले कुटपिट पनि गर्नुभएको अरे उहाँलाई, कुटपिट पनि गर्नुभएको अरे हो हजुरले चाहिँ उहाँलाई?
नजा, घटस्थापनाको दिनमा हो।
कुटपिट गर्दाखेरि त मेरो बुवा पनि हुनुहुन्थ्यो, मेरो यहाँ काम गर्ने मान्छेहरू पनि थिए हो।
कुटपिट गरेको हो, बोक्सीको आरोप चाहिँ लगाएन, कुटपिट चाहिँ गरेकै हो,
तर बोक्सीको आरोप चाहिँ लाउनु भएको। कुटपिट गरेको हो रे, बोक्सीको आरोप लगाएको होइन भनेर भन्नुहुन्छ। हजुरले
होइन, मैले झुट बोलेको छैन सर। किन म किन झुट बोल्ने? बोक्सी चाहिँ उहाँले भन्नुभएको, उहाँको भाइले पनि बोक्सी भन्नुभएको, मेरो घरलाई आँखा लाउन यताबाट हिँड्न पाउँदैन।
भाइलाई निकाल्नु भयो है, भाइलाई बोलाउनु को हो भाइ?
मेरो भाइ अगाडि छ।
पहिला प्रमिट चाहिन्छ मलाई।
यहाँबाट हिँड्ने
प्रमिट त हामीसँग तपाईँले माग्नु पाउनुहुन्छ, हामीले देखाउनु पर्छ र प्रमिट तपाईँले त्यसरी
मैले अहिले भनिरहेको छु, फेरि मैले अहिले भनिरहेको छु होइन, यो के हो? यो नाटक के हो? नाटक गरेको नाटक यो यसको यो सम्पत्ति यसको ल आएको भए यसको सम्पत्तिमा के छ?
के को नाटक?
यसको हक पहिला प्रुफ के हो लिएर भन्नु।
नाटक कसलाई नाटक भन्नुभयो हामीलाई?
के
नाटक हामीले कर तिर्छौँ, हामीले बोलेको।
हेर्नुहोस्, कर तिर्नुहोस् तपाईँ होइन। अनि यसको ल तपाईँले यसको लागि आउनुभयो नि, तपाईँ यसको लागि आउनुभयो नि तपाईँले। अनि यसको प्रुफ के छ? पहिला यहाँ बस्नु यो
त्यही त हामीले बुवासँग नि कुरा गरेर राम्ररी सोधिरहेछौँ त।
यो कुरा होइन, तपाईँहरू आउनु हो होइन, तर अनि यसले बोलाएर अब यसको प्रुफ के हो? पहिला यो जग्गाको प्रुफ देखाउनु आउनु।
बुवा सम्झाउनु।
हामी सम्झाउनु होइन, मैले राम्रैसँग कुरा गरेँ।
3 वर्ष ल म भन्छु,
यसले यस्तो पीडित, यसले हामीलाई उल्टो पीडा दिएर बसिरहेको छ।
उहाँको जग तपाईँको जग्गा होइन भन्नु भएको छैन उहाँले, बुझेर कुरा गर्नु न।
होइन, तपाईँको जग्गा हो कि तपाईँकै जग्गा हो
जग्गा हो त। अनि उसलाई छोडेर जा भन्दाखेरि ऊ किन जाँदैन त? यहाँ विकृति फैलाएर किन बसिरहेको छ? अनि उसले के प्रेस बोकेर आउने विकृति फैलाइ किन? उल्टो यहाँ गाउँ समाजमा आएर विकृति फैलाउने आफू, अनि उल्टो प्रेस ल्याउने।
छोडेर जानु भन्दा पनि तपाईँले चाहिँ कुटपिट गर्नुभयो अरे, हातपात गर्नुभयो भनेर भन्नुहुन्छ।
कुटपिट छोडेर जानु, उसले छोडेर नजाए, उसले अनेक जे गर्दैन भयो, जे गुन्डा सुन्डा बोलाएर यहाँ ल्याएर पाल्नु भयो।
आउनु पर्यो। तपाईँले पनि पिट्दै पनि भयो त्यसो भए।
कसलाई पिटोस्? पिटिया छ कि सोध्नु?
दिदीले भन्दै हुनुहुन्छ त पिटेको
मैले पिटेँ भन्दै हुनुहुन्छ त।
भर्खरै भन्नुभएको।
मैले पिटाएको
नै दिदीसँग कुराकानी गर्दै तपाईँ आउनुभयो नि त।
तपाईँ त झर्केर
तपाईँले चाहिँ यहाँबाट बाटो नहिँड्नु, मेरो घरमा बोक्सीको आँखा लाग्छ, यो बाटो नहिँड्नु भन्नुभयो।
नकरा
त बाटै छैन
तपाईँहरूलाई मानसिक अवस्था कस्तो छ, ऊ मान्छे कस्तो भने तपाईँलाई के बुझिएको छ?
मेरो बुढो भएको
मानसिक अवस्था छ भने तपाईँले घरमा राख्ने कि छोडिदिने त बाहिर।
यो क्लोज यो दायाँ बायाँ के हो? यो उल्टो त हो तरिका एउटा हुन्छ नि, अर्का जग्गामा आएर
नकरा
दादागिरी त दादागिरी चाहिँ रहेछ है यहाँ, मैले दादागिरी चाहिँ रहेछ गर्दै हुनुहुन्छ उहाँले। यो के गरेको त? अनि हामी बुझ्नै आएको, हामीले तपाईँको जग्गा होइन भनेका छौँ सर, छौँ। ल बुवालाई सोध्नु, तपाईँको दिदीलाई सोध्नु, जग्गा होइन भनेका छौँ हामीले। कुटपिट नगर्नुहोस्, उहाँलाई बरु पठाइदिनुहोस्, प्रहरी ल्याउनुहोस्, निकालिदिनुहोस् भनेका छौँ।
मलाई 4-5 चोटि थुनाइसक्यो यसले। अब तपाईँ आफू यसले मलाई
तपाईँको जग्गा हो भने प्रहरीले तपाईँलाई किन थुन्यो त? तपाईँ राइट छ भने किन थुन्यो?
प्रहरीले हो, यही कुरा आउँछ हेर्नुहोस् है।
प्रहरी महिनाको 5 चोटि
तपाईँसँग कुरा होइन बुवा, यताको कुरा तपाईँ नबोल्नुहोस्।
बुझिसक्यौँ, प्रहरीलाई बोलाउनुहोस् भन्नुभयो नि।
एकछिन हामी आउँछौँ भोलि, प्रहरी सहित आउँछौँ।
फैलाएर बस्ने अनि अझ
दादागिरी चाहिँ मैले देखेँ, बुवासँग दाइसँग हामीले कुराकानी गऱ्यौँ, उहाँहरूलाई पनि यिनै कुरा सोद्धाखेरि उहाँहरूले देखाउने बोल्नुभयो राम्रोसँग।
देखेँ। कति मजाले बोल्नुभयो।
हामीले एउटा कुरा सुनेछौँ बुवा, भन्नुहोस्।
उसलाई पीडा छ
होइन, भोलि त्यस्तो भएर हुँदैन नि त।
3 वर्ष
मैले के उहारेँ?
तपाईँले गल्ती नगर्नु भएको थियो नि, तपाईँले
प्रहरीले थुन्छ गल्ती नगरी।
म गल्ती गरेँ भने मलाई किन डराउने?
अनि गल्ती नगरी प्रहरीले थुन्छ त तपाईँलाई?
प्रहरीले उसले मलाई झुटो आरोप लगायो, यहाँ आउने, यो छाप्रामा आउने, मलाई के हात हात गर्ने, कुटपिट गर्ने भनेर मलाई आरोप लाउने, दिनौ मलाई चौकी थुनाउनु लाउने, यस्तो आइमे हो यो चरित्रहीन आइमे। अनि तपाईँहरूले अब मैले सोचेँ यसको साथ दिनुभयो भनेर।
कहाँ साथ दिइरहेछ त उहाँको? हामीले दुईतर्फी बुवालाई बोलाए आवेशमा आएर
मेरो पीडा तपाईँहरूलाई थाहा छैन कि मलाई कसरी पीडा दिएको छ। यहाँ एउटा मेरो पनि एउटा प्रेस्टिज हुन्छ क्या, यसले मेरो प्रेस्टिज, यसले मेरो होइन मेरो परिवार सब गाउँलाई
पीडा
उसो कारणले गर्दा विदेशदेखि आएको, उसो कारणले गर्दा विदेशमा दाइ छोडाएको, उसो कारणले गर्दा, उसो कारणले
त्यही त हजुरको पीडा हामीलाई थाहा छैन, त्यो भन्नु पर्यो नि त हजुरले।
अनि चिच्याएर कराएर अनि
तपाईँसँगको न तपाईँको आफन्त न हाम्रो उहाँको
न उसको आफन्त। हामी
यो ल ठिक छ, तपाईँले खिच्नुभयो कि अब यसको प्रुफहरू के खोजेर यसलाई बास, यसको बास उखाडेर पठाउन सक्नुहुन्छ तपाईँहरूले?
बास उठाउन
केही छ?
कानुनी हिसाबमा जान्छ भने हामी तपाईँ कस्तो कुरा गर्नु?
कानुनी हिसाबमा सक्नुहुन्छ भनेदेखि मेरो फोटो यहाँ सब समाजको फोटो लिन सक्नुहुन्छ तपाईँले, तर यो तरिका हँसौँ मजाको लागि खिच्नुहुन्छ भने नखिच्नुहोस्।
फोटो लिने र नलिने त्यो हामीलाई थाहा छ सर। तपाईँले हामीले अरू कुरा होइन, तपाईँको जग्गा उहाँको जग्गा हो भनेर भन्न आएको पनि छैनौँ हामी, होइन? उहाँ तपाईँको जग्गा होइन भनेर भन्न पनि आएको छैनौँ। हामी आएको छौँ त उहाँलाई विभिन्न आरोप र कुटपिट किन भयो त, किन भयो प्रश्न यो छ नि त सर।
कुटपिट कसले गर्यो?
दिदीले गरे भर्खरै भन्दै हुनुहुन्छ,
भाइले होइन भन्नुहुन्छ।
अब
मैले सोध्नु उहाँलाई,
हजुरसँग छैन, हजुर किन आत्तिनु भएको छ कि? हजुरलाई
यो चाहिँ म हालिदिन्छु।
हजुरलाई भनेको छैन, त्यति रिसाउनु भएको छ, आत्तिनु भएको किन हो?
होइन, अब यस्तो के धेरै दुःख दिन्छ के, धेरै दुःख दिन्छ के। अब त के हुन्छ नि, अब त नपड्किने ढुङ्गो पनि पड्किने बेला भइसकेको छ, त्यति अति दुःख दिन्छ के।
यो
पुगिसकेको छ त्यो कुराहरू कहाँ पुग्यो, केही पनि वान छैन। केटी मान्छे भनेर
मैले भन्ने बहिनी कुनै पनि अड्डा अदालत भने कुनै पनि अड्डा अदालत बाँकी छैन कि।
उहाँलाई सोध्नु त किन गर्नुभयो? उता
होइन, कुनै पनि अड्डा अदालत बाँकी छैन कि बहिनी, कुनै पनि अड्डा अदालत बाँकी छैन कि।
तपाईँले फेरि कपडाहरू आफ्नो कपडाहरू च्यातेर चाहिँ तपाईँले चाहिँ आफ्नो कपडाहरू च्यातेर चाहिँ यसले मलाई यस्तो यस्तो गरेको भनेर झुटो आरोप लगाउनु भएको हो?
उता जानुहोस् उता दिदी।
म माटो मुछ्दै थिएँ अनि घर लिप्दै थिएँ, घटस्थापनाको दिन थियो, हाम्रो बुढो चाहिँ रुखमा हुनुहुन्थ्यो, सौला काट्दै हुनुहुन्थ्यो। अनि मैले अङ्कललाई त्यो फुल सबैलाई काम लाग्थ्यो, अङ्कल नफालिदिनु भएको हुन्थ्यो उखेलेर, यति मात्रै भनेको थिएँ। अङ्कलले गएर उहाँ छोरीलाई सुनाउनु भएको रहेछ। अनि त्यतिमै आवेशमा म यसरी माटो मुछ्दै थिएँ, उहाँ आएको थाहा पनि मैले पाइनँ। एकैचोटि जगट्टामा समातेर लडाएर त्यही माटोमा यसरी हानेको हाने घुँडाले छातीमा टेकेर कुट्नु भएको हो। त्यसरी मैले हात हालेको छैन हजुर, हो त्यसरी। अनि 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 म चिच्याएको सुनेर अनि बुढो एकैचोटि रुखबाट हाम फालेर आउनु भएको, म पुरै हिल्लै थिएँ हजुर। होइन त्यस्तो मैले त्यो
हातपात नगरे भए त प्रहरीले यसै लाँदैन थियो होला।
अनि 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 प्रहरी
बुवाले पनि भन्नुभएको छ यो कुरो तपाईँले झुट बोल्ने प्रयास नगर्नु, हामीले सुनेका छैनौँ।
तुरुन्तै प्रहरी बोलाएँ मैले होइन। मेरो यो सबै टोकेको थियो, पुरै दाँतले टोकेको थियो, पुरै रगतै रगत थियो, मेरो हातभरि रगतै रगत थियो, टोकेको थियो, सबै टोकेको
गरेको चाहिँ बुवाले भन्नुभएको छ,
त्यो त उहाँले भनिसक्नु भयो नि, मैले कुटेको थिएँ, मैले टोकेको हो भनेर भनिसक्नु भयो। अघि भन्नुभएको तपाईँले भन्नुभयो नि अघि, हो त्यो त भनिसक्नु
यो अमला पनि मेरो अहिलेसम्म
तपाईँले भन्नुभएको कुरो भन्नुभयो। यो कुरो भनेको अब अन्तिम हजुरले भन्नुभएको छ आज हामी यहाँ आइसकेपछि चाहिँ यहाँ तपाईँलाई खतरा छ भन्नुभयो, यो खतरा छ तपाईँलाई यहाँ बस्न आज?
आज अब अङ्कलले पनि भन्नुभयो सबै मिलेर यहाँ कुट्ने भनेर भन्दै हुनुहुन्थ्यो होइन। ठिकै छ, कुट्नुहुन्छ भने म बस्छु होइन, म यही घरमा बस्छु होइन, मलाई मारे पनि म यही घरमा बस्छु आज होइन, आज होइन म सधैँ यही घरमा बस्छु, मर्नु पऱ्यो भने म मर्छु। सबैजना
आज समाजले के के गर्छ त्यो हेर्छिस् भनेर भन्नुभएको छ होइन, कुट्छेस् भनेर भन्नुभएको छ। समाजले आज चाहिँ के के गर्छ?
म यही घरमा बस्छु, मर्नु परे पनि मैले यो ठाउँ ठाउँमा पनि यही शब्द बोली आइरहेको छु होइन, म झुटो बोल्दिनँ। म आज मर्नु पऱ्यो भने यहीँ मर्छु, म यहाँ यो घर छोडेर म जाँदा नि जाँदिनँ, मलाई डर पनि छैन। सत्य कुरो बोल्न पाइन्छ र असत्य कुरो बोल्न पाइँदैन होइन। अब के अरे पुरै टोल समाजले नुहाइराखेको छ, म तिर्खा लागेको छ भने त्यो जिउको पानी थापेर खान नपाउने नियम रहेको छ यहाँनिर भने लाखबत्ती बालेर देवीको थानमा पुग्न पाइँदैन होइन। तिर्ने
एकछिन मेरो कुरो सुन्नु, हामी यहाँ तपाईँको जग्गा हो भनेर प्रुफ गर्न आएको पनि होइन र तपाईँको जग्गा होइन पनि भन्न आएको होइन। हामी आएको छौँ त तपाईँलाई कुटपिट भयो र यो विभिन्न आरोप लागे भन्ने विषयमा मात्रै बुझ्न आएको छौँ। बाँकी तपाईँको लिखितम छ, तपाईँको जग्गामा बस्ने अधिकार छ, बस्नुहोस् होइन दिदी। अब हामी कुनै न्यायिक निकाय पनि होइन, हामीले सिर्फ पीडितको आवाज ठाउँमा राखिदिने, बुझ्नुभयो नि। हामीले चाहिँ दिदीले भन्नुभएको छ कुटपिट गरेको हो, उहाँले गल्ती गर्नुभएको हो, 100% हो भन्नुभएको छ, भन्नुभएको छ।
भाइले
कस्तो व्यवहारको मान्छे हो ल, मैले
तपाईँलाई मात्रै नराम्रो भन्ने र बुढालाई राम्रो भन्नेको कारण चाहिँ के त?
अनि यस्तो नि त, अब मैले घर बनाएँ, मैले टिकाएँ, अनि म भएपछि घर टिको, अब बुढो भएपछि बुढो बसमा सुते नि हुन्थ्यो, उहाँलाई त घर चाहिँदैन, चाहिने त आइमेले रहेछ भनेर बनायो भनेर त्यही रिस उठ्यो हो कि, त्यही हो कारण।
यो मेरो छोराको साथी हेर्नु, यसो घर मेरो साथीको बुवा अर्जुन।
साथीको बुवा,
कतिवटा स्वानी ल भन, कतिवटा स्वानी?
दुईटा।
कतिवटा स्वानी?
दुईटा।
दुईटा स्वानी। कतिवटा छोराछोरी?
चारवटा।
चारवटा। अनि यहाँ यो यहाँ कहाँ घर कहाँ हो, जन्मस्थान कहाँ हो?
भन्ज्याङ।
भन्ज्याङ। अनि यहाँ कसले बस भनेर आएको?
काकाले।
अनि प्रुफ के छ?
मैले
प्रुफ के छ भने?
होइन, काकाले त भन्नुभयो हो, बस भन्नुभयो भन्नुभयो।
काकाले बस्नुभयो। अनि छोडेर जा भन्दाखेरि किन नगएको? किन नगए? छोडेर जा भन्दा किन नगए? छोडेर जा भन्दा किन नगए?
अनि त्यो बनाइसकेको क्षतिपूर्ति कसले दिन्छ? क्षतिपूर्ति दिउँ त म गइहाल्छु नि, म छोड्दै मैले मेरो जग्गा भने मेरो जग्गा भने त मैले
क्षतिपूर्ति कति चाहियो? क्षतिपूर्ति कति चाहियो?
कति चाहियो भन्नु न, ल भन्नुहोस्।
काकाले बस ल
क्षतिपूर्ति कति चाहियो?
क्षतिपूर्ति हाम्रो कति लागेको छ होइन?
कति लागेको छ त अनि?
यो बनाउनु कति लाग्छ? ल अनुमान गर्न।
होइन, 11.5 लाख त लाग्दैन।
मैले पैसा
श्रीमती कहाँ घर? श्रीमती घर कहाँ?
भन्ज्याङ हो।
भन्ज्याङ। ल भन्ज्याङ जाउँ त। भन्ज्याङ के छ सम्पत्ति? कसले
भन्ज्याङ सम्पत्ति
कसले आश्रय गर्छ तपाईँलाई? भन्ज्याङ कसैले स्वीकारेको छ? तपाईँको गाउँ समाजले? ल तपाईँ गाउँ तपाईँको श्रीमानले भन्नुभयो
सुन्नुहोस् सुन्नुहोस् न, म यहाँ के हेरेर टल्लो हेरेर बस्न लागेको हो कि तपाईँले प्रोग्राम सुरु गरिदिनुहोस्, म
होइन, परि म कुरा गरेर यहाँ एन्सर चाहियो। मैले एन्सर दिनको लागि मैले यहाँ दुईजनालाई खडा प्रब्लम तपाईँहरूले देखे हामीलाई हो नि होइन,
मेरो कुरा सुन्ने मान्नुहुन्न तपाईँ। प्रब्लम त
हामीले कसैलाई तपाईँलाई नि भने छैन त, उहाँलाई नि भनेको छैन।
भाइले त एकदम सही सही कुरा
तपाईँको होइन पनि भनेको छैन, उहाँको हो भनेको हामी आउनुको
भाइले एकदम सही कुरा छ।
समस्या दुईटामा एउटाको निक्लिन्छ, तर नआत्तिनु
नआत्तिनुहोस् के। अब तपाईँले यसरी भन्दाखेरि ठिक छ, अब उहाँले भन्नुभयो कति छ दिदी, अब हामीले पनि देखेको छ, हामीले झुट बोल्नु घर 11.5 लाख रुपियाँ लाग्ने जस्तो घर छैन, यो हामीले मान्छौँ, तर कति लागेको छ एक्ज्याक्टली भन्नु, उहाँले दिनुहुन्छ भने ल भन्नुहोस्।
भन्नु नै भइरहेछ त, भन्नुहोस्।
आफै अनुमान गर्नु नि त, मैले के भन्नु
अनुमान अब हामीले होइन दिदी, तर हजुरलाई थाहा छ 11.5 लाख पर्दैन दिदी यो घरलाई, तर कति लागेको?
अब मैले सर्जन दिएको थिएँ भाइ, यो सबै काठमा काकाले दिएको, झ्याल ढोका सोका सबै काकाले
नबोल्नुहोस् न तपाईँ,
दिनुभयो उहाँले,
उताको कुरा भइरहेको,
शान्ति अधिकारी र मधुकरको आमाहरूले पनि दिएको छ।
अब
उहाँले दिएको झ्याल त लगिसक्नुभयो।
कस्तो खालको चरित्र मान्छे हो, समाज
कसै मन पर्दैन
चरित्र
माथि नजानुहोस्, तपाईँसँग प्रुफ छ उहाँको चरित्र बिग्रेको।
होइन, उहाँले त हाम्रो चरित्र त दाग दिएर लाउनु आएको हो नि त यहाँ त।
उहाँले लगाउनु भयो तपाईँले पनि व्यर्थमा प्रमाण नभए पनि लगाइदिने, हामीले प्रमाण छैन त्यही भएर त उहाँलाई सोधिरहेका छौँ नि त सर। तपाईँले चरित्रमाथि कुरा नउठाउनुहोस्।
होइन, हाम्रो चरित्रमा दाग लाउन आउने मान्छे हो क्या, मैले भनेको थिएँ हाम्रो चरित्रमा दाग लाउन आउने मान्छे, त्यो आफ्नो गाउँको चरित्र समाजलाई त चरित्रहीन गराइसकेको मान्छे हो क्या। अब यो गाउँलाई अब पहिला त परिवारबाट सुरु गरे हो नि त उसले, हाम्रो परिवारबाट स्टार्टिङ गरे, अब समाजलाई समेत यसले चाहिँ चरित्रहीनमा पुर्याउन सक्ने मान्छे हो क्या।
अब हामी अब धेरै यहाँ बहस गर्दैनौँ, हामी निष्कर्षमा भनेपछि अब तपाईँहरूले केही दिनको समय दिनुहोस् र उहाँको क्षतिपूर्ति कति हो गाउँ समाज सबै मिलेर क्षतिपूर्ति दिनुहोस्। एउटा प्रहरी अथवा सम्बन्धित निकाय व्यक्ति सबै समक्ष राखेर कुराकानी गरिदिनुहोस्, किनकि तपाईँको जग्गामा फेरि अर्को कुरा सुन्नमा आएअनुसार यो जग्गाको लाल पूर्जा पनि छैन भन्ने कुरो पनि आएको छ है। अब हामीलाई थाहा छैन, नभए थाहा नभएसम्म छैन त हामीले भन्न मिल्दैन, छैन भन्ने कुरो आएको छ मात्रै छ है सुन्नमा।
यसमा बाबुको कुरा काटेँ मैले।
यो भएको हुनाले हजुर,
यो उठ भन्दाखेरि वडाले, नगरपालिकाले, प्रहरीले 7 दिन कि 15 दिन म्याद दिए, चिठी दिएको थियो। चिठी दिएर उहाँहरूलाई उठ्नु यति दिनभित्रमा भनेर उहाँहरूलाई पुर्जी शुद्ध चिठी पनि आइसकेको छ।
पुर्जी आइसकेपछि तपाईँ किन जानु भएन? त्यतिखेर माग गर्नु भएन त? मेरो यति यति छ, यो दिएपछि म जान्छु भनेर के भन्नुभयो?
के हो त्यो चिठी?
उहाँहरूले यस्तो गर्नुभयो, यो घरै दाबी गर्नुभयो, अनि म नगरपालिकामा निवेदन दिएपछि बनेको घर भत्काउन पाइँदैन भनेर फैसला भयो।
नगरपालिकाले 7 दिन म्याद राखेर उसले तपाईँ यति दिनभित्रमा हट्नु भनेर पुर्जी दिए, चिठी दिएछ बकाइदा।
घर भत्काउन पाउँदैन,
त्यही त, अब उहाँले पुर्जी दिनुभएको छ रे, उहाँले पनि बनाएको घर भत्काउन नहुने भन्नुभयो, त्यो ठिक छ, उहाँको जग्गामा आफ्नो जग्गामा छ भनेपछि त्यो भत्काउन चाहे जे पनि गर्न पाउनुभयो होइन त।
उहाँलाई एकपट्टि, उहाँलाई एकपट्टि
अब भनेको हजुरले पनि एउटा मानवताको नाताले यति दुःख गरेको छ, बनाएको छ, लामो समयदेखि बसी होइन, अब चाहिँ यसरी उठेर जा भन्नुभन्दा पनि कति लागेको छ, ल यसो यसो छ लगेर जाऊ भने सबैको सहमतिमा चित्त कसैको पनि नमरोस्, मर्का कसैलाई पनि नपरोस् होइन, त्यसरी चाहिँ मिलेर जानु होला।
हजुर हजुर, त्यो त ठिक छ, त्यही त हो।
र यदि अब उहाँलाई खतरा चाहिँ केही पनि नहोस् है, हामी सबैको चाहना केही पनि नहोस्, यति मात्रै भन्छौँ।
होइन, त्यस्तो हुँदैन भाइ, त्यो सोध्नु
र हामी फलोअपको लागि
त्यो
कसै छुँदै छुँदैन,
भोलि पनि आउँछौँ हामी।
बनाएको कुरा गरे हो त्यो यहाँ खतरा केही छैन।
छुँदैन भाइ, छुँदैन, कसैले छुँदैन।
हुन्छ दिदी,
झिँगालाई
उसलाई अब
केही छ भन्नुपर्ने?
के
यो बाटै होइन,
होइन,
उसलाई छोडेर जा भनेको 6 महिना
बाटै
कति वर्ष भयो बसे?
बढी भइसक्यो, एक वर्ष 1.5 वर्ष भइसक्यो, अनि अहिलेसम्म खतरा भएको छैन।
हिँडिरहेको बोकेर गइरहेको
अब के खतरा हुन्छ, उसलाई त झन् ढुक्क भइरहेछ नि।
उसँग कोही बोल्दैन कि, उसँग कोही बोल्दैन।
73 सालदेखि 72 सालमा भैँचालो गयो, 73 सालमा आएर यिनीहरू बसे। आजसम्म चाहिँ नि यिनीहरूले नचाहिँदो काम केही नगरिकन आज गाउँले के गर्यो त यिनीहरूलाई केही कुटपिट गरेर यही यिनीहरूकै झगडा झगडी, यिनीहरूकै दुईजनाको मात्रै झगडा झगडी, नत्र भने गाउँलेले कसैले केही गरेको छ तँलाई?
अनि उहाँ सबैलाई बोलाएर पेश जाने हो। अनि ल ए ल ल, गाउँले समाजले केही गरेको छैन।
कसैले केही गरेको छ भने कोही ए छ तँलाई गाउँले समाजले केही भनेको छ अहिले?
होइन, समाजले चाहिँ कुटेको छैन,
त्यो
समाज होइन भन्नुभएको छैन, समाजले
अहिलेसम्म?
समाजलाई आरोप लागेको छैन होइन,
कुट्यो भन्नुभएको छैन बुवा।
हो, त्यही समाजले कुटे
समाजले चाहिँ
होइन, पानी खान दिएन, सानी खान दिएन भन्ने कुराले गर्नु
होइन भनाइ मतलब उनीहरू दुईजनाको चाहिँ नि कुटपिट झगडा गर्यो, उसले नि समाति, उसले नि समात्यो, दुईजना तानातान गर्दा उसले कपालमा समात्यो, उसले कता कता समात्यो। त्यो चाहिँ नि अब यहाँ त्यति भन्नु चाहिँ नि सकिन्न।
होइन भन्ने त होइन, भन्छु भने के त
हामी आयौँ आएर हेर्दाखेरि यिनीहरू झगडा गरे, झगडा छुट्याइदियौँ, हामी त्यही हो।
सक्यो, हामी समाज काम त्यही हो।
ल भयो, हामी आएको
निष्कर्ष त्यही हो, निष्कर्ष त्यही हो, हामीले भनेको अनुसार निष्कर्ष त्यही हो दिदी होइन।
ल
हामी भोलि पनि आउँछौँ, सबैजना बसेर के कसो हुन्छ निर्णय गरेर, किनकि किन टर्चर खानुहुन्छ, किन धोका खानुहुन्छ, अरूलाई पनि गाह्रो, अब कसैले मनै पराउनन् भने यहाँ बस्नुहुन्छ किन होइन, यो पनि हो।
हो, होइन।
तर आफ्नो खर्च चाहिँ पाउनुपर्छ, तपाईँले पाउनुपर्छ, यो चाहिँ खर्च चाहिँ पाउनुपर्छ, जसले पनि दिनुपर्छ र लागे अनुसारको है, जति छ खर्च भएको त्यो चाहिँ पाउनुपर्छ हजुरले। त्यति भएपछि हुन्छ हजुरलाई, हजुरको लागेको खर्च पाउनु भए पनि हुन्छ,
मैले दिएको त।
लागेको खर्च त मलाई चाहिहाल्छ नि, अहिलेसम्म बनाएको खर्चहरू पनि तिरेको छैन मैले होइन।
त्यति भएपछि पुग्छ होइन त। त्यो छोडिदिनु, हजुरको लागेको खर्च यो घर बनाउनुको लागि लागेको खर्चमा जति छ देख्नुभएको अनुसार पाउनु भयो भने तपाईँ जानुहुन्छ होइन?
अनि
चालार मान्छेले बोल्यो भने
जान्छु। ल हाम्रो भनाइ यति नै हो।
ल हो, त्यही नै कुरा एकदम।
हस्, thank you, हस्, thank you.
हस्।
ल।